नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, अर्थशास्त्र, राजनीति र परराष्ट्र मामिलाको विज्ञ नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँसँग आज हामी नेपालमा राजनीतिका बारेमा र सामाजिक सन्दर्भहरूमा निराशा अत्यधिक छ कि देश अधोगतितर्फ उन्मुख छ, नेताहरू भ्रष्ट भए, सबै कुरा बिग्रियो, देश डुब्दैछ भन्ने भाष्य आम जनमानसको बोली र चर्चाको विषय बनिरहेको अवस्था छ। त्यसको वास्तविकता के हो भन्ने सन्दर्भमा उहाँसँग अलिकति कोट्याउने प्रयास गर्नेछौँ। त्यस्तै गरी काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ र यो सरकार बनेपछि केही न केही स्थिरता र देश अगाडि बढाउने कुरामा प्रष्ट रूपमा केही काम हुन्छ भन्ने अपेक्षा थियो, तर निराशा र निराशाका बोलीहरू निरन्तर नै छ। त्यो किन भइरहेको छ भन्ने सन्दर्भमा पनि प्रश्न गर्नेछौँ। उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्रका कैयन चर्चाहरू बजारमा छ्यापछ्याप्ती छन्। अहिले अनुशासन पर्वदेखि लिएर को नेता हुन्छ भन्ने लगायतका विषयहरू पनि चर्चामा छन्। लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। पहिलो प्रश्न नै, अब दुईटा सबैभन्दा ठुला दलहरू जो प्रतिस्पर्धी हुनुपर्ने थियो सरकार बनाइराखेका छन्, मिलेर सरकार बनाइरहेछन् र यिनीहरूले यो सरकार बाध्यतामा बनाएको र केही गर्नका लागि बनाएको, निराशा चिर्नको लागि बनाएको भनेर जे अगाडिको कुराहरू थियो त्यो चाहिँ अहिले पनि त्यो देखिएको छैन र सरकार आज ढल्छ भोलि ढल्छ बनेको दिनदेखि चर्चामा छ र अहिले पनि सरकार ढल्दैछ भन्ने चर्चा बजारमा व्याप्त छ। तपाईँको सूचना र गतिविधि अन्तर्य तपाईँले बुझेको हिसाबले के सरकार ढल्दैछ? यताबाट सुरु गरौँ।
मलाई लाग्दैन सरकार ढल्छ, किन भन्दा हाम्रो पार्टीको नेता, पार्टी सभापतिजी र प्रधानमन्त्रीजी दुवैजनाले जे कारणले सरकार निर्माण गर्नुभयो र जहाँसम्म पुर्याउने उहाँहरूका बिचमा सहमति भयो 3.5 वर्ष, त्यसमा दुवैतर्फबाट त्यहाँ अन्तर्निहित विषयहरूमा खासै परिवर्तन आएको म देख्दिनँ। त्यो परिवर्तन नआइकन कसरी सरकार अस्थिर हुन्छ त? मैले अस्थिर हुने देख्दिनँ एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले यो पनि भन्नुपर्ने हुन्छ कि एक त अस्थिर हुन्न, अलिअलि पनि कहीँ आशंका रहँदाखेरि पनि म त नेपाली काङ्ग्रेसको मान्छे, नेपाली काङ्ग्रेस त खोला तरेपछिको पालो हो नि त। ओलीजीको 2 वर्ष पालो सकिएपछि पालो, अब बिस्तारै हाम्रो नेताको पालो आउने बेला आएपछि चाहिँ अब बिग्रिन थाल्यो, भत्किन थाल्यो भनेर हाम्रो चाहिँ पालो नआओस् भनेर कामना गरे जस्तो बोली हुन्छ नि त। त्यो बोली त व्यवहारिक रूपमा पनि उल्टो हुन्छ र आजसम्मको परिस्थिति जे छ त्यो परिस्थिति हेर्दाखेरि पनि गलत विश्लेषण हुन्छ भन्ने लाग्छ मलाई।
तर तपाईँकै पार्टीका कतिपय नेताहरूले, जस्तै अझ प्रश्नै भन्दाखेरि डाक्टर शेखर कोइरालाले सरकारले धेरै ठिक गरेको छैन, गलत गरेको कुरा काङ्ग्रेस भएर बोल्दैनन् बा, यो त अति भयो, किन बोल्दैनौ, किन विद्रोह गर्दैनौ भन्ने ढङ्गको भाषा व्यापक बोलिराख्नु भएको छ र उहाँका समर्थक कतिपय नेताहरूले यो चाहिँ लुटतन्त्र चलिरहेको छ र सधैँ लुट्नेको राज चल्दैन भन्ने जस्ता सांसदहरूले नै भनेर यो निराशा र यो गल्ती भइरहेछ भन्ने कुराको चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिने र जनताको बिचमा त्यस्तो खालको सूचना पुर्याउने क्रिया पनि भएको देखिएको अवस्था छ।
सांसदहरूले त्यति चर्को बोल्नुभयो मलाई खास ज्ञान छैन, तर अरूहरू संसदीय जिम्मेवारीभन्दा बाहिर भएका साथीहरूले केही केही बोलेको सुन्छु मैले। तर अब शेखरजीले भनेको कुरालाई मैले अतिरञ्जना नगरिकनै बुझ्नुपर्छ। त्यसर्थ भन्दाखेरि उहाँ र मेरो विचारमा खासै फरक किन छैन भने सरकारले एक वर्ष जसरी कार्य सम्पादन गर्यो त्यो कार्य सम्पादन गरे झैँ जसरी गरिरहेको छ त्यही गतिबाट अर्को 2.5 वर्ष चलाउँछु भन्ने हो भने चाहिँ त्यो खासै राम्रोसँग चलाएको हुँदैन। र 2.5 वर्ष त्यसरी चलायौँ भने हामीले जुन उद्देश्यका साथ यो सरकार गठन गरे हो नि त, त्यो उद्देश्य पनि पुरा हुन सक्दैन। र 2.5 वर्ष सहजै रूपमा यही तरिकाले चलाउन सकिएला जस्तो लाग्दैन। त्यसैले अहिले एक वर्षको अनुभवबाट हामीले अलिकति ध्यान पुर्याउनु पर्ने बेला आयो। यसरी हुँदैन, अलि ढङ्ग पुर्याउनु पर्यो, अलि मेलो मिले जस्तो देखिएन भनेर बढी जिम्मेवार भएर यो बाटोमा हिँड्नुपर्छ भन्ने अर्थमा उहाँले बोलेको कुरामा म उहाँसँगै छु। त्योभन्दा बाहिर अरूले बुझ्न खोज्नुभयो अथवा बुझेर व्याख्या गर्नुभयो भने उहाँहरूको व्याख्या र
अलिकति सूचित गर्न चाहेँ बिचमा चाहिँ मैले, जस्तै कि डाक्टर शेखर कोइरालाको कहीँ न कहीँ बाहिर यो किन यो मिडियाको विषय बनेको छ, चर्चाको विषय बनेको छ भन्दा डाक्टर शेखरलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ भन्ने समाचार नियोजित रूपमा आइराखेको छ। त्यस्तै गरेर नेकपा एमालेलाई पनि विद्या भण्डारी अहिले राजनीतिमा फर्किसकेपछि त्यहाँबाट फुटाउन सकिन्छ, अरू माओवादीले त्यसमा चलखेल गरिराखेको छ, शेखरजीलाई प्रधानमन्त्री बनाउने गरेर सारा तयारी भइरहेछ भन्ने एक खालको चर्चा समाचार त तपाईँले सुनिराख्नु भएकै होला। अब जहाँसम्म शेखरजीले धेरै तपाईँले भने जस्तो सैद्धान्तिक रूपमै डिफर गर्ने खालको नबोले पनि तपाईँ सांसदहरू नै भनौँ, डाक्टर चन्द्र भण्डारी, डाक्टर शर्मा, के सुनिल शर्मा, अनि अर्को बजगाई लगायतका, अनि त्यसपछि अस्ति भर्खरै राज्यमन्त्रीबाट जानुभएको कान्छाराम तामाङ सायद लगायतका व्यक्तिहरूले यो सरकारले राम्रो गरिराखेको छैन मात्र होइन, सुनिल शर्माको त एउटा मैले अस्ति एउटा भाषण सुनिराखेको थिएँ, सधैँ लुटेराहरूको हातमा कब्जामा देश रहन्छ भन्ने छैन, हामी आएपछि हामी गर्छौँ भन्ने हिसाबले लाग्छ कि अहिले लुटेराहरूको शासन चलिरहेछ भन्ने शब्द उहाँले बोलेको मैले त्यो भिजुअल नै देखेँ।
तपाईँले देख्नुभयो, मैले अब याद गरिनँ त्यो होइन, त्यो मैले त्यसमा टिप्पणी गर्नु उचित पनि हुँदैन होइन।
तर यसरी सत्तारूढ दलकै नेताहरूले यसरी हमला गरिरहँदा एकातिर के बुझिया छ भने यो देशको चाहिँ काङ्ग्रेस र एमाले सत्यानाश पारे, यिनीहरूबाट व्यवस्था नै, यो व्यवस्था नै खराब हो भन्नेदेखि लिएर देश अधोगतितर्फ गइरहेछ र लुटतन्त्र चलिरहेछ, भ्रष्टाचार गरिराखेका छन्, खतम पारिरहेछन् भन्ने एकातिर मान्छेहरूको कन्भिन्स भएको बेलामा सत्तारूढ दलकै नेताहरूले यसो भन्दै गर्दा मेसेज के जान्छ? र
मैले हेर्नुहोस् अब दुईवटा तिनवटा कुरा भन्नु पर्यो। एउटा कुरा त शेखरजीले यसरी नै चलाउँदाखेरि चाहिँ गाह्रो हुन्छ, अरू 2.5 वर्ष चलाउनु छ, 2.5 वर्ष पछाडि पनि काङ्ग्रेस एमाले जिम्मेवारी पुरा गरे हुँदैन भन्ने अर्थमा भनेको कुरा एक। दोस्रो कुरा 2.5 वर्ष नै यही तरिकाले चलायौँ भने हामी आपसमा पनि त बेमल हुन सक्ला नि भन्ने दोस्रो। र तेस्रो चाहिँ अहिलेसम्मको हाम्रो सरकार सञ्चालनका अनुभवबाट यसलाई अझ राम्रो बनाउनुपर्छ भन्ने कुरा, त्यो व्याख्यासँग म सहमत छु। त्यो बाहेक अरू कुनै तरिकाले अरू कसैले व्याख्या गरेको छ भने त्यो उहाँहरूले नै बुझाउन सक्ने कुरा हो।
तपाईँले एउटा गजबको कुरा के भन्नुभयो भने डाक्टर साहब, अहिले जे जस्तो गणित छ संसदको गणित, काङ्ग्रेस र एमाले मिलेर अहिले अन्यथा नभए हुने परिस्थितिसम्ममा सरकार ढल्छ अथवा अर्को बन्छ भन्ने कुरा मलाई त्यस्तो लाग्दैन, तथ्यपरक लाग्दैन। तपाईँले जे भन्नुभयो मलाई पनि त्यस्तै लाग्छ, हामीले हेर्दा पनि त्यस्तै देखिन्छ। तर यो चर्चा र होइन सरकार जान सक्छ, यो सरकार रहनु हुँदैन भन्ने ढङ्गले जसरी चर्चा चलाइएको छ, त्यो पृष्ठभूमिमा कतिपय नेताले लोकप्रियतावादको कहीँ न कहीँ त्यो सँगै बगेर त्यो भेलकोमा सँगै कुद्ने र त्यसबाट फाइदा लिने क्रियाहरू जसरी गरेको देखिएको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
मैले किन उहाँहरूको बारेमा टिप्पणी गरिराख्ने र? म त सांसद पनि होइन, होइन, त्यो म आफ्नै ठाउँमा बसे भइहाल्यो नि, सबैका बारेमा टिप्पणी किन गर्नु पर्यो?
तर यति मात्रै भनिदिन सक्नुहुन्छ कि लोकप्रियतावादले समाजलाई चाहिँ गलत दिशातर्फ भ्रम र अफवाह फैलाउने कुरामा त लगिराखेकै छ, सामाजिक सञ्जाल लगायतले तथ्यभन्दा पनि धेरै अफवाहमा बढ्ता लगिरहेछ र त्यसमा कहीँ न कहीँ बेनिफिट हुने, फाइदा लिने कुरामा नेताहरू पनि लागेका छन्, त्यति तथ्य त स्वीकार्न सक्नुहुन्छ नि।
होइन, तर मैले तपाईँले जहिलेसम्म हाम्रा पार्टीका सांसदहरूको सन्दर्भमा प्रश्न गर्नुहुन्छ नि त, मैले त्यहाँ चाहिँ मिसिएर जोडिएर उहाँहरू यतातिर लाग्नु भनिराख्नु परेन क्या। देशको राजनीति नै कुन तरिकाले हिँडेको छ, दुनियाँको राजनीति कुन तरिकाले हिँडेको छ, त्यो ठाउँमा बसेर कुरा गऱ्यो भने लोकरिजाइको राजनीतिको कुरा गर्न सक्छु मैले। तर यहाँ आएर मेरो पार्टीका 3-4 जना सांसदहरू उहाँहरूले बोलिरहेको कुराहरू म धेरै ध्यान पनि दिएको छैन, किन म जुन तरिकाले आफू आफ्नो क्रियाशीलता संलग्नता जसरी राखेको छु नि आजको दिनमा होइन, त्यसमा मैले यति धेरै डिटेल्सहरू हेर्न थालेँ भने मेरो समय त मैले नासै गरौँला नि त।
खालि उदाहरण दिएको मात्रै हो। ठिक छ। अब अर्को तर्फबाट भन्यो भने तपाईँलाई के लाग्छ कि समाजले अहिले तथ्यपरक भएर, मैले सुरु पृष्ठभूमि भने नेपाल अधोगतितर्फ जाँदैछ, बिग्रिँदैछ, सत्यानाश हुँदैछ, नेताहरू असक्षम छन्, यिनीहरूले बिगार्छन् मात्रै, यिनीहरू चाहिँ नबढारिएसम्म, नलखेटिएसम्म, नखदेडिएसम्म, नहटाएसम्म देश बन्दैन भन्ने जे भाष्य सामान्य मान्छेको जनबोली बनिराखेको छ, त्यसको पछाडिको सत्यता तथ्यता के हो? साँच्चीकै बिगार्दै ल्याइरहेछन्, देश लुट्नमै व्यस्त छन् यिनीहरू। यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा दुईटा खाले कुरा ठ्याक्क अगाडि सिधा राखौँ। एउटा आजको दिनमा तत्काल एकछिनलाई कसले कतिजनाले हेरिदिन्छन् भन्ने हिसाबबाट बोल्ने हो भने सबैले बोलिरह जसरी बोले भइहाल्यो होइन। अब
तपाईँबाट त्यो अपेक्षा पनि छैन।
त्यसैले त्यतातर्फ मैले आफूलाई उभ्याउनु पर्ने आवश्यकतै भएन, ती भरिएकै छ नि त होइन, त्यति
ठिक छ, अलि तथ्य डाटामा आधारित भएर केही भनिदिनुहुन्छ भने कोट्याएको मैले यो।
बुझ्यो। त्यसैले मैले त्यो कुरालाई त्यहाँ छोडिदिएँ। त्यो चाहिँ त्यो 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 ऱ्याममा बसेर त्यो त्यो ठाउँमा बसेर बोल्ने साथीहरू भने थुप्रै मानिसहरू हुनुहुन्छ नि त, उहाँहरूले आफ्नो त्यो भूमिका उहाँहरूले पुरा गर्नुभएको छ, त्यतातिर म जानु परेन।
ठिक छ, भूमिकामा भएका मित्रहरू ठिक छ,
मलाई सोध्नुहुन्छ भने मैले देशको कथालाई म धेरै ठाउँ भनेको छु, तपाईँको पनि अब बोल्दाखेरि दोहोऱ्याएर तेह्र्याएर बोले जस्तो हुन्छ होला, तर भन्नु आवश्यक छ भन्ने लाग्छ मलाई। नेपालको कथा दुईवटा कथा मैले देख्छु। गएको 30, 32, 33 वर्ष मैले त जहाँसुकै भन्दाखेरि हामीहरू नेपाली काङ्ग्रेसको मान्छेले चाहिँ 2046 अनि मूलत अझ अहिलेसम्म त्यहाँ बेलादेखि निरन्तरतामा हाम्रो जिम्मेवारी बिचमा सानोतिनो अवधि बाहेक होइन, के अरे प्रत्यक्ष शासन इत्यादिको बेला रह्यो त्यो बेग्लै कुरा होला, नभए हामीले त्यसको निरन्तरतामा हामीले आफूलाई हेर्नुपर्ने हुन्छ नि त।
बाहेक
त्यसको निरन्तरतामा हेर्ने हो भने नेपाल कथा हेर्दाखेरि नेपालको अर्थतन्त्रको आकार त्यो बिचमा 33-34 वर्षमा 57 गुणाले बढाएको छ। नेपालमा प्रति व्यक्ति आम्दानी 27-28 गुणाले बढाएको छ। नेपाल सरकारको राजस्व 117 गुणाले बढाएको छ। कसैले भन्ला महँगी पनि त यो विषय बिचमा त 10 गुणाले बढ्यो नि त, हिजो 1 रुपियाँ बराबरको ल्याउने सामान किन्न आज 10 रुपियाँ लाग्छ भन्ने हो भने पनि अर्थतन्त्रको आकार पनि 5.5 गुणाभन्दा बढीले बढ्यो होइन। प्रति व्यक्ति आम्दानी पनि झन्डै 3 गुणाले बढाएको छ र सरकारको राजस्व त झन्डै 11, 11.5, 12 गुणाले बढाएको छ।
गुणाले बढेको छ।
भन्दा सरकारले पनि निकै खर्च गर्न सक्ने अवस्था बनाएको छ।
अर्को चाहिँ एउटा मलाई अझै सुन्न मन लागेको, ऋण कति गुणाले बढेको छ?
एकदम म त्यसमा पनि आउँछु। सबै तपाईँले एउटा सर्रै अनि त्यो
मलाई त्यो बडो इन्ट्रेस्टिङ लागेको पाटो छ कि सबभन्दा बढ्ता उछालिएको कुरा पनि त्यही छ।
बुझेँ, मैले सबै चिजमा लहरै नै आउँछु। एकछिन मैले समय लिएरै भनेको थिएँ, मैले दुईवटा कथा, एउटा कथाको पनि एउटा छेउ मात्रै मैले अहिलेसम्म भन्न पाएँ।
प्लिज प्लिज।
त्यसैले अब यसरी हेर्नुहुन्छ भने चाहिँ देश अगाडि गएको बाटो त देखियो नि त होइन। अब यो उपलब्धि दुनियाँमा अब चिनको बराबरको उपलब्धि होइन होला, यता पछिल्ला केही वर्षमा भने 8-10 वर्षमा भारत जसरी अगाडि हिँड्न थाल्यो त्यो बराबर होइन होला। एउटा जमानामा जापान कसरी हिँडेको थियो 50 वर्ष, 20औँ शताब्दीको दोस्रो 50 वर्ष जापान कति चाँडै हिँड्यो भन्ने कुरासँग बेग्लै कुरा होला, अथवा अमेरिका झन्डै 20औँ शताब्दीभरि कसरी हिँडेको थियो भन्ने कुरा चाहिँ यो चाहिँ असाध्यै ठुल्ठुलो के भन्दाखेरि मिसालहरूको हामी कुरा गर्छौँ। त्यो मिसालमा नेपाल कहाँ छ भनेर तुलना गर्ने भने चाहिँ अर्थ हुन्न मलाई लाग्छ। तर आजको दिनमा यो 30-35 वर्षमा दुनियाँका 25-30वटा देशहरूमध्ये नेपाल पनि एउटा देश, त्यस्तो देश हो जहाँ यस किसिमको उन्नति भएको छ। एक दोस्रो कुरा, नेपालमा त्यो बेला झन्डै 35 वर्ष अगाडि 40% पनि साक्षरता थिएन, अहिले झन्डै सबै साक्षर भएको अवस्था हामी कहाँ त्यतिखेरसम्म 5-7% बिजुली प्रयोग गर्नुहुन्थ्यो, अहिले झन्डै सबैले विद्युत बिजुली प्रयोग गर्ने होइन।
98-99%, 99% पुगेको अवस्था छ।
अब त्यतिखेर नेपालमा के अरे खानेपानीको प्रबन्ध के अरे एक तिहाई मान्छे
झाडा पखालाले सयौँ मान्छे वार्षिक वर्षै पछि मरेको थियो, मर्ने अवस्था थियो।
एक तिहाई नहुने अहिले सबैलाई जसो पुगेको छ, शौचालयको व्यवस्था छ होइन। अनि मान्छेको आयुको कुरा गर्ने हो भने त्यतिखेर 54 वर्ष प्रति व्यक्ति औसत आयु थियो भने होइन, आजको दिनमा 72 वर्ष नाघिसक्यौँ हामीले होइन, भने ठ्याक्कै एक्ज्याक्ट भने छेउछेउको कुरा गर्ने भने 72 वर्ष नाघिसक्यौँ भने 30, 32, 32, 33 वर्षमा 18 वर्ष आज जन्मेको मान्छे र त्यो 32-35 वर्ष अगाडि जन्मेको मान्छेभन्दा आज जन्मेको मान्छे 18 वर्ष बढी बाँच्छ, औसतमा पनि, औसतमा बाँच्छ।
52 वर्ष थियो, अहिले 73 वर्ष भयो, 73 वर्ष केटी मान्छेको। ठिक छ, ठिक छ।
त्यतिखेर के अरे हरेक गर्भवती महिलाले बच्चालाई जन्म दिने क्रममा जन्म दिन नसकेर अथवा के भन्दाखेरि त्यहीसँग को रोगबाट 840 850 जनाले मृत्युवरण गर्नुहुन्थ्यो हरेक 1 लाखमा।
मातृ मृत्यु दरको कुरा समस्याबाट
आज त्यो सङ्ख्या घटेर 170 72मा पुगेको छ। बाल मृत्युदर के भन्दाखेरि झन्डै 115 16बाट आज 27 28मा पुगेको छ। त्यस अर्थमा हेर्नुहुन्छ भने जस्तो अब त्यतिखेर हाम्रो कुल ग्राहस्थ उत्पादनको 70% जति ऋणमा थियो देश।
ऋण थियो, त्यो छैन भन्ने बुझाएको छ कि मान्छेले।
हजुर,
यसलाई अझै मलाई डिटेलमा जानु मन लागेको, यो 46 साल अराउन्डमा अथवा पञ्चायत व्यवस्था ढल्ने बेलासम्ममा अथवा राजाको शासनकालसम्ममा, प्रत्यक्ष शासनकालसम्ममा ऋणै थिएन। अहिले खरबौँ रुपियाँ ऋण, त्यो पनि विकासमा होइन, नेताहरूले खानलाई प्रयोग गरेको भन्ने भाष्य छ।
के
तपाईँले भन्नुभयो कुल ग्रास्थ उत्पादनको 70% ऋण थियो त्यति बेला, आइएमएफले तिमीले यो सारा सुधार नगर्ने हो भने ऋण दिन्न अथवा चलाउनुको निम्ति दिन्न भन्ने अवस्था थियो।
अझ यता जानु भने एउटा यसरी अझ भनौँ, अब सापेक्षता त सापेक्षतामा हामी कुरा गरिरहेको छौँ।
ठिक हो।
त्यतिखेर नेपालभरिका सबै उत्पादन, कृषिको उत्पादन, उद्योगको उत्पादन, व्यवसाय, सबै खालका व्यवसाय, हामीले गर्ने पेसा इत्यादि, शिक्षा होला, पढाउने कुरा होला, अथवा वकालती गर्ने कुरा हुन्छ होला, अथवा के भन्दाखेरि टेलिभिजन चलाउने हुन्छ होला, अथवा रेडियो चलाउने हुन्छ होला, अथवा के भन्दाखेरि दोकानहरू चलाउने हुन्छ होला, या के भन्दाखेरि सबै पठाउने चलाउने, सबैबाट गरेको उत्पादनको जति मूल्य हुन्थ्यो त्यसको हरेक वर्षको उत्पादनको 70% ऋण हामीले बोकेका थियौँ।
अहिले आएर त पठाओ चलाउने भए
त्यो अस्ति भूकम्पभन्दा अगाडि त्यो घटेर 20%मा पुगेको थियो। अहिले भूकम्प पछाडि 43-44%मा पुगेको छ, 45को हाराहारीमा पुगेको छ। अहिले भूकम्प आयो, त्यसपछि कोभिड आयो, त्यस पछाडि के भन्दाखेरि
द्वन्द्वै थियो नि, त्यो त 10 वर्ष युद्ध थियो।
युक्रेनमाथिको आक्रमण पछाडि के भन्दा जसरी के अरे महँगी वृद्धि भयो, त्यसले गर्दाखेरि 43, 44, 45%मा पुग्यो होला। अब त्यस अर्थमा भन्यो भने ऋणको भारमा पनि हाम्रो अर्थतन्त्रको आकारको सापेक्षतामा ऋणको भार पनि कम भएको छ। आजको दिनमा ऋणमा ध्यान दिनु पर्दैन भन्न खोजेन भने तर ऋण अहिले पनि लिन सक्ने हाम्रो क्षमता छ। जबसम्म हामीले ऋणलाई राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने, सकेनौँ भने काम लागेन, सक्यौँ भने ऋण लिने हामीसँग मजाले ठाउँ छ। अर्को मानिसले प्राय भनिराख्नुहुने चाहिँ के अरे नेपालमा त्यतिखेरसम्म खाद्यान्नमा हामी त आत्मनिर्भर थियौँ नि त, अहिले खाद्यान्न त बाहिरबाट मगाउनु पर्छ नि भनेर भन्ने। अब त्यसमा पनि के भन्दाखेरि हामी जति खाद्यान्न उत्पादन गर्थ्यौँ झन्डै 2 गुणा बढी भने 1.75 गुणा बढी खाद्यान्न आज बढी उत्पादन गर्छौँ। हाम्रो जनसङ्ख्या 1.5 गुणाले बढाएको छ, त्यसरी प्रति व्यक्ति हामीले उत्पादन गर्ने खाद्यान्न पनि हिजोभन्दा बढाएको छ हाम्रो।
खाद्यान्नको पहुँचै अहिले पनि बढेको छ नि, 75 जिल्लामा सदरमुकाममा गाडी पुगेको थिएन।
अझ म आउँछु, अब त्यस पछाडि त्यतिखेर जति हामीले फलफुल उत्पादन गर्थ्यौँ त्यसको झन्डै 4.75 गुणा बढी फलफुल आज उत्पादन गर्छौँ, 4 गुणाले बढी तरकारी उत्पादन गर्छौँ, अन्डा त्यति नै उसमा हामी उत्पादन गर्छौँ। भन्दाखेरि यो सबै चिज हेर्ने हो भने हाम्रो बढाएको छ। अब यो बढेर पनि किन हामी के भन्दाखेरि बाहिरबाट आयात गर्छौँ? हेर्नुहोस्, आयात किन गर्छौँ? भारतबाट आयात गर्छौँ, अरू देशबाट आयात गर्छौँ, चामल आयात गर्छौँ। किन चामल आयात गर्छौँ भन्दाखेरि हामी हिजोभन्दा धेरै खान्छौँ, धेरै खान्छौँ यस कारण कि हामीसँग आम्दानी छ। आम्दानी केही देशको विकासबाट भएको, तपाईँले रोड बाटोघाटो इत्यादिको मैले के भन्दाखेरि बिजुली इत्यादि सबैको कुरा गरेँ, सिँचाइको प्रबन्धको कुरा गरेँ, खानेपानीको कुरा गरेँ, साक्षरताको कुरा गरेँ, शिक्षाको कुरा गरेँ, होइन? यो सबै चिजबाट हामी धेरै उपभोग गर्न थालेका छौँ। सँगसँगै योसँग जोडिएको चाहिँ नेपालबाट बाहिर जानुभयो दिदीबहिनी दाजुभाइले पठाएको विप्रेषणको आम्दानी पनि हरेक दोस्रो घरमा विप्रेषणको आम्दानी पुगेको छ। हरेक दोस्रो घरको आजको दिनमा के अरे खाने उपभोग गर्ने, खाने लाउने पनि हाम्रो बढाएको छ। त्यो खाने लाउने बढा हुनाले हामीले बाहिरबाट मगाएर त्यो खाने लाउने गर्दाखेरि हाम्रो आयात बढायो, यस कारण कि हामी किन्न सक्छौँ त्यस कारण बढायो हो। यो सबै चाहिँ एकदम राम्रो राम्रो कुराहरू मैले तपाईँलाई सुनाएँ। यो राम्रो राम्रो काम कुरा सुन्दाखेरि तपाईँले अथवा अरू कोही पनि यो टेलिभिजन हेरिरहनु भएकोले राम्रो मात्रै भयो त त्यसै मान्छे के किन यसरी निराश भयो त भन्दाखेरि अर्को के भन्दाखेरि दोस्रो कथा चाहिँ नेपालको दोस्रो कथा त्यो चाहिँ निराशाको कथा हो।
निराश भयो त, राइट,
त्यो निराशाको कथा के भन्दाखेरि हरेक दिन 2300 मान्छे एयरपोर्टबाट जान्छ, प्लेन चढेर प्लेन उड्ने बित्तिकै के भन्छ, अब म असाध्यै राम्रो भविष्यतर्फ गएँ, म अब चिन्ताबाट मुक्त भएँ, अब मेरो राम्रो हुन्छ, दिनभर राम्रो भयो, अब एकदम राम्रो भयो भनेर जान्छ।
बाहिर गइरहेछ, मेरो भविष्य सेक्योर भयो भन्ने।
किन भन्दाखेरि त्यो मान्छे त निराश भएरै गयो नि त। निराश हुने कुरा चाहिँ त्यसले देशलाई राम्रो गरिरहेको छ त छैन नि त। हरेक दिन 2300 त्यो पनि के भन्दाखेरि युवा मान्छे, अझ पुरुषमा भन्नुहुन्छ भने प्रायः सबै के अरे आधीभन्दा बढी पुरुष त्यो उमेरको के भन्दाखेरि 22-25 वर्षदेखि 40-42 वर्षको मान्छे आधाभन्दा बढी बाहिर बाहिर बसेर काम गर्न थालेको छ। यहाँ भएन, यहाँ गर्न नसक्ने भयो भनेर के अरे भौतारेर हिँड्नुको अर्थ त राम्रो त होइन नि त्यो। त्यो अवस्था चाहिँ हाम्रा लागि खराब छ। त्यो खराब अवस्था हुँदाखेरि किन यसरी मान्छे आत्तियो त, किन म असुरक्षित भएँ भन्दाखेरि त्यसको लागि दुई तिनवटा कुरा छ जस्तो लाग्छ। एउटा के भन्दाखेरि मैले अघि नै भने हरेक दोस्रो घरमा विप्रेषणको आम्दानी पुगेको छ। तपाईँको घरमा विप्रेषणको आम्दानी पुगेको छ, तपाईँको छिमेकीको घरमा विप्रेषणको आम्दानी पुगेको छैन। तपाईँको लाउने, खाने, बाहिर जाने अथवा एउटा स्कुटी किन्ने, स्कुलमा कुन स्कुलमा बच्चाहरूलाई पढाउने अथवा के भन्दाखेरि बेला बेला बर्थडे पार्टी के पार्टी भनेर गर्ने अथवा के भन्दाखेरि रेस्टुरेन्टमा कहिलेकाहीँ जाने, सबै चिजमा के अरे आनका तान फरक भइसक्यो। एउटा मान्छेको घरमा विप्रेषण आम्दानी छ,
एउटा समृद्ध भयो, अर्को कम छ भनेपछि आकर्षण स्वाभाविक रूपमा हुने भयो।
देख्ने बित्तिकै म पनि जान पाएको भए भन्ने थियो, म पनि जान पाएको भए, म पनि यहाँ बाहिर जान पाएँ।
तुलनात्मक लाभ चाहिँ बढी देख्यो त्यसमा,
अब त्यसले त्यो त त्यति मात्रै हो त भनेर चाहिँ त्यति मात्रै पनि होइन। त्यस पछाडि तपाईँको घर छिमेकको घरको मान्छे यदि सरकारी जागिरमा छ या राजनीतिमा छ या हरेक महिना तलब आउने छ या सेनामा छ या प्रहरीमा छ अथवा राम्रो ढङ्गको उद्योग व्यवसायमा छ अथवा उद्योग व्यवसायमा भएर पनि राजनीतिक कनेक्सन, कर्मचारीको कनेक्सन, अरूसँग कनेक्सनको कारणले गर्दाखेरि अलि मजाले के भन्दाखेरि कमाइ धमाइ गर्न सक्ने खालको राम्रो ठेक्का पार्ने के गर्न सक्ने ठाउँमा छ भने त्यो मान्छेको जीवन जति चाँडै अगाडि बढाइदिएको छ। अनि त्यस पछाडि मेरो त केही भएको छैन, किन मेरो कहीँ पहुँच पनि छैन, केही पनि छैन, बाहिर पनि मेरो मान्छे भन्दाखेरि मान्छेलाई के लाग्छ, या त मेरो पहुँच हुनुपर्ने, पहुँच भयो त तत्काल मेरो पनि उन्नति हुन्थ्यो होला, या के भन्दा विदेशमा कोही मेरो घरबाट भएको भएर जाति हुन्थ्यो, मै गएँ भने मेरो सारा परिवार त माथि जान्छ नि भन्दाखेरि त्यो तुलना गर्दाखेरि चाहिँ मान्छे आत्या छ कि अब काहीँ उपाय नलाग्ने भयो भनेर अनि त्यसमा मान्छे हिँडेको छ। त्यसरी आजको दिनमा त्यो निराशालाई चिर्न नसक्ने हो भने हामीले राजनीति गरेको केही अर्थ हुन्न। र त्यस अर्थमा भन्यो भने काङ्ग्रेस र एमाले सरकार एक ठाउँमा बसेर बनाउनु पर्ने आवश्यकताको पहिलो मूलमा रहेको कुरा चाहिँ निराशा व्याप्त छ, मान्छेले भरोसा गर्न छोड्यो अनि बाहिर छ।
मान्छेको आकर्षण बाहिर छ,
अनि दोस्रो त्यसमा त्यो सँगसँगै जोडिएको कुरा के छ भन्दाखेरि हामीहरूप्रतिको आस्था र विश्वास घटेर गएको छ र हामीहरूलाई हेर्दाखेरि उनले के देख्छ निरन्तर यिनीहरू सरकार फेरिरहेछन्।
भरोसा
एउटै प्रधानमन्त्रीका तिनवटा चारवटा रूपका सरकार हुन्छन्, कहिले कोसँग मिलेको सरकार, कहिले कोसँग मिलेको सरकार, अनि त्यस पछाडि प्रधानमन्त्री भएको नभएको मान्छे निरन्तर प्रधानमन्त्री फेर्न लागेको छ, मन्त्री नभएको मान्छे निरन्तर मन्त्री फेर्न लागेको छ, जो मन्त्री छ निरन्तर आफ्नो मन्त्री पद कसरी जोगाउने, जो प्रधानमन्त्री छ कसरी पद जोगाउने, अथवा रहिरहेको गठबन्धन छ भने त्यो गठबन्धन कसरी जोगाउने भन्दाखेरि त अनि तलको मान्छेहरू चाहिँ म यो निराशामा छु, म बाहिर जाउँ कि के गरौँ भनेर हिँडिरहेको छु, मेरो पल्लो छिमेकी भन्दा मेरो बेहाल भएको छ भन्ने, अनि यिनलाई त मेरो रोजगारीको चिन्ता छैन नि, यिनीहरूलाई आफ्नै रोजगारीको चिन्ता छ नि त, यिनीबाट मैले के आशा गर्ने भन्ने त्यो तहको निराशा भएपछि काङ्ग्रेस र एमाले यो निराशा चाहिँ चिर्न सक्नुपर्छ। नभए हामी सजिलोसँग आजको दिनमा अगाडि जान सक्दैनौँ, देशले असाध्यै ठुलो दुर्घटना बेहोर्नुपर्छ भन्ने चिन्ताबाट काङ्ग्रेस र एमाले एक ठाउँमा सरकारमा आएको हो नि त। त्यो चिन्ता अनुसारको गएको हाम्रो एक वर्षको हाम्रो काम गर्ने शैलीले चाहिँ त्यो निराशा कम गर्यो त भन्दाखेरि गराएर त मैले देखिरहेको छैन, तर गराएर देखाएको छैन मतलब गठबन्धन फेर्नु पऱ्यो त म त्यो पक्षको होइन। मैले किन काङ्ग्रेस र एमाले आइसकेपछि कमसेकम यो एक वर्षको लागि के अरे पुनरावलोकन गरौँ, कहाँ कहाँ कमी कमजोरी भयो हेरौँ, त्यसो आउने 2.5 वर्ष चाहिँ योभन्दा राम्रो ढङ्गले सरकार चलाउँ, राम्रो ढङ्गले सरकार चलाउलान् भन्ने आशा गरेको मान्छेले हो। काङ्ग्रेस र एमालेका लागि मात्रै होइन, देशका लागि पनि यदि यो गर्न नसक्ने हो भने हामीले बडो दुःख गरेर, हामी व्यक्तिगत रूपमा मात्रै होइन कि चार पुस्ताले नेपालमा दुःख गरेर 2006 सालमा संविधान सभाबाट संविधान बनाउने भन्नेदेखि लिएर अस्ति 72 सालमा संविधान बनाउने बेलासम्म चार पुस्ताले असाध्यै ठुलो दुःख गरेर बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशितालाई संस्थागत गर्ने संविधान धरापमा पर्न सक्छ भन्ने चिन्ता हो नि त।
समग्र नेपाली
त्यो चिन्ताले हामीले काहीँ न काहीँ के भन्दाखेरि के अरे निराशा छिर्नुपर्छ, बिस्तारै आशा जागृत गर्नुपर्छ, विश्वास आर्जन गर्नुपर्छ। त्यसको आधारबाट मान्छे बिस्तारै के भन्दाखेरि निराशाभन्दा पनि गर्न सकिन्छ, केही पार लाग्न सक्छ भन्ने हुन थाल्छ। त्यो भयो भने हामी संविधान पनि जोगाउन सक्छौँ र त्यो भयो भने अर्को चुनावमा जाने बेलासम्ममा दलहरूले एकअर्काको के अरे सहयोग लिएर मात्रै चुनाव लडेर जित्ने बाटोभन्दा आफूले आफ्नो विचार, आफ्नो आस्था बोकेर जनताको घरमा गएर चुनाव लड्न सक्ने अवस्था भयो भने हुन्छ भन्दाखेरि त्यस किसिमको निर्वाचन प्रणाली फेर्नु पर्यो। निर्वाचन प्रणालीमा केही राम्रो छ, निर्वाचन प्रणाली समावेशी छ, तर यति ठुलो समानुपातिको सङ्ख्या छ 110वटा उदाहरणका लागि 60मा प्रतिनिधि सभामा समानुपातिक चाहिँ 60 मात्रै हुने गऱ्यौँ भने जो जो समुदाय चाहिँ प्रत्यक्ष निर्वाचन जितेर आउन सक्दैन त्यो समुदायलाई मात्रै आउने बाटो राख्यौँ भने समुदाय अथवा जुन किसिममा हुन्छ, महिलामा कुन खालको होला अथवा दलितमा के होला अथवा मधेसीमा को होला, जनजातिमा को होला, यो सबै हेरेर गर्न सक्यौँ भने हामीले 225को सङ्ख्याको प्रतिनिधि सभा बनायौँ भने त नेपाली काङ्ग्रेस एमाले जस्तो अथवा त्यही तहको भोलि कसैले समर्थन बढाएर हामी कमजोर भयौँ उहाँहरू बलियो हुनु भने उहाँहरू पनि त्यही तहको समर्थन भयो भने पनि बहुमत जुटाउन सक्ने अथवा बहुमतको छेउछाउमा पुग्न सक्ने खालको निर्वाचन प्रणाली बनायो भने त अर्को पल्टदेखि कोही गठबन्धनमा जानु पऱ्यो।
त्यतातर्फ जान सक्ने
निरन्तर सरकार, म यो सक्छु होइन, लामो मैले बुझाएको छु, निरन्तर सरकार बदल्ने, प्रधानमन्त्री भएको दिनदेखि कसरी गठबन्धन जोगाउने भन्ने चिन्ताबाट चाहिँ अब काम गर्नुपर्ने भयो भन्ने स्थितिमा पुर्याउन सकिन्छ कि भन्ने आशाबाट काङ्ग्रेस र एमाले एक ठाउँमा आयो नि त। त्यो दिशामा अगाडि बढ्ने कुरामा चाहिँ काङ्ग्रेस र एमाले पनि आज तपाईँले अघि नै भने जस्तो के अरे काङ्ग्रेसमा पनि आफ्नो किसिमका समस्या, एमाले पनि आफ्नो किसिमको समस्या, त्यति मात्रै होइन आजका जनताले चर्चा गरिराख्ने सबै राजनीतिक दलमा एउटा न एउटा किसिमको समस्या बेहोरेर त्यसैमा रणभुल्ल परेर बसेको जस्तो अवस्था छ।
हामी जहाँ छौँ समस्या त्यहाँ छ।
त्यो अवस्थालाई हामीले यस्तो अवस्था छ यसलाई बदल्नुपर्छ भनेर नमान्ने भयौँ भने त, मानेनौँ भने त हामीले मुलुकलाई दुर्घटनामा धकेल्छौँ नि त भन्ने कुरा तपाईँको सिधा प्रश्नको लामो उत्तर मैले दिएँ।
अब अहिलेको सन्दर्भमा चाहिँ बिचमै मलाई आएको जिज्ञासा के भने बाटो यता हो, यताबाट यसरी जानुपर्छ, यताबाट गयो भने भिरबाट खसिन्छ, जानुपर्ने यो हो भन्ने कुरा पनि थाहा छ, तर जाने गति पुगेको छैन, मती पनि मिलेको छैन भन्दा भन्दै अब यता लैजान्छन् त भन्ने कुरामा त्यति भरोसा पनि छैन भन्दै गर्दाखेरि निराशा त झनै बढ्दै जान्छ। एउटा पक्ष त्यो छ। अर्को चाहिँ अगाडि नै मैले प्रश्न राख्छु भनेको प्रश्न के थियो भने यो बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भन्ने एउटा अवस्था थियो। अलि अगाडि अफगानिस्तान बन्दैछ देश भन्ने कुरा थियो, त्यसपछि श्रीलङ्का बन्दैछ भन्ने चर्चा चल्यो, अनि बङ्गलादेश बन्दैछ भन्ने चर्चा चलिरहेको थियो। अहिलेसम्म आइपुग्दाखेरि डाक्टर साहब यसमा संक्षेपमा चाहिँ नेपालको अर्थतन्त्र र अहिलेको राजनीतिक परिस्थिति हेर्दै गर्दा त्यसरी निराश हुनुपर्ने र हामी तल जान्छौँ अथवा माथि उक्लिँदैछौँ, कता जाँदैछौँ भन्ने अवस्था के छ भन्ने कुरो छोटोमा भन्नुपर्दा।
मेरो एउटा दुईटा वाक्यमा भन्ने हो भने अर्थतन्त्र ढङ्गको ठाउँमा छ। हामीले ढङ्गसाथ काम गर्ने हो भने, सरकारले ढङ्गसँग काम गर्ने र व्यवसायी सबैलाई ठिक बाटोबाट हिँड्यो भने मात्रै अगाडि बढ्न सकिन्छ भन्ने सन्देश दिन सक्ने र त्यसमा आफू इमान्दार रहन सक्ने भने कुनै समस्या छैन, मजाले अर्थतन्त्र उक्लिने अवस्था छ।
जान सक्छ।
तर उक्लिनका लागि त हामी सत्ता चलाउनेहरूको मती ठिक हुनु पऱ्यो नि। हाम्रो मती ठिक नभएसम्म हुन्न। मती ठिक भयो भने मती ठिक हुने बित्तिकै तत्कालै हामी जुरुक्क उठेर अगाडि बढ्न सक्ने अवस्थामा छौँ। त्यही जुरुक्क उठेर अगाडि बढ्न सक्ने अवस्था भावनाले काङ्ग्रेस एमाले उठेर त्यो चाहिँ के भन्दाखेरि निराशा छिर्ने, आशा जगाउने मात्रै होइन, विश्वास आर्जन गरेर अगाडि बढ्न सकिन्छ भनेर 3.5 वर्ष मिलेर सरकार चलाउँछौँ भने नि त काङ्ग्रेस र एमाले नयाँ माया प्रेम जागेर होइन क्या, उनको पार्टी र हाम्रो पार्टी सबभन्दा प्रतिस्पर्धा गर्ने पार्टी हो। आउने दिनमा पनि 79 84को चुनावमा यही दुईवटा पार्टी घच्चीले प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्नुपर्छ भनेर नै हामी एक ठाउँ बस्यौँ। एकअर्कालाई सहयोग गरेर एकअर्काको आश्रयमा अगाडि बढौँला भनेर होइन नि त।
ठिक हो,
त्यो ठाउँमा लिएर जान चाहिँ सकिन्छ। त्यसका लागि काङ्ग्रेस र एमाले एक ठाउँमा नजोडिने भने नसकिने अवस्था आयो, नभए हामी दुर्घटनामा पर्न सक्छौँ, मुलुक दुर्घटनामा पर्न सक्छ। हामीले जे जिम्मेवारी पुरा गर्नुपर्ने हो अथवा हाम्रो लामो इतिहासमा जे जे जिम्मेवारी पुरा गऱ्यौँ नि त अप्ठ्यारो पर्दाखेरि त्यसमा त्यो जिम्मेवारी पुरा गर्ने फेरि एकपल्ट बेला आछ भनेर बनाएको हो नि त यो त।
ठिक हो। शेरबहादुर देउवाजी अब यसको ओलीजीको टर्म सकिन्छ र म बन्छु भनेर पर्खेर बसे जस्तो अहिले जे जे भएको छ होइन ठिक चलिरहेको छ, त्यो अरू धेरै लफडाउन नलागौँ भन्ने मनोदशामा केपी ओली पनि काङ्ग्रेसका मन्त्रीहरूले काम गरेनन् अथवा आफ्नै मन्त्रीहरूले काम गरेनन्, अब यो पाराले हुँदैन भन्ने भन्दा पनि मेरो टर्म सकौँ देखा जाएगा भन्ने कता कता मनोदशामा छन् कि भन्ने जस्तो इम्प्रेसन। अनि त्यसपछि प्रचण्डजी पनि मेरो पालामा त गजबै भइरहेको थियो, अब यहाँ अहिले मात्रै बिग्रिएको हो, यो सारा सत्यानाश यिनीहरूले पारेको हो, म आइसकेपछि सब समाधान हुन्छ भन्ने मनोदशामा। तर सामान्य जनताले के भन्दा चाहिँ तिनैजनाले डुबाए।
मैले प्रचण्डजीलाई मैले अस्ति पनि एउटा कार्यक्रममा सोधेँ, प्रचण्डजी अब अहिले पनि तपाईँको कार्यक्रममा पनि म एउटा प्रश्न चाहिँ राख्न मिल्यो के भन्दाखेरि त्यो कार्यक्रम नहेर्ने मान्छेका लागि पनि प्रचण्डजीको अर्थमन्त्री विष्णु पौडेल पनि हुनुभयो होइन, प्रचण्डजीको अर्थमन्त्री प्रकाश शरण महत पनि हुनुभयो, प्रचण्डको अर्थमन्त्री वर्षमान पुन पनि हुनुभयो।
वर्षमान पुन पनि हुनुभयो, वर्षमान पुन
अनि उहाँले कुन कुन अर्थमन्त्री हुँदाखेरि चाहिँ गजब चलाउनु भएको थियो, कुन कुन अर्थमन्त्री हुँदा चाहिँ नाश भएको थियो, कहीँ त जवाब दिनु पर्ला नि।
हो,
हामीलाई जवाफ नदिए पनि आफ्नो मनलाई अन्तर्मनलाई त दिनु पर्ला नि।
ठिक हो,
त्यसैले म हुँदा चाहिँ गजब थियो भन्दाखेरि यी चाहिँ कि त्यसो भन्नु पऱ्यो, तिनटै अर्थमन्त्री चाहिँ गजबै थिए, प्रधानमन्त्री मात्रै गोलमाल भयो भन्नु पऱ्यो होइन भने त उहाँको पनि कुन अर्थमन्त्री भएको कालको प्रचण्ड चाहिँ ठिक कुन चाहिँ बेठिक, त्यही प्रश्न मलाई पनि हुनसक्ला, मेरो पार्टीलाई पनि हुनसक्ला। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको हिजोको के भन्दाखेरि ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुँदाखेरिको अथवा जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि कुन काल कस्तो हो भनेर प्रश्न कसैले गर्ला, अथवा ओलीजीलाई पनि के भन्दाखेरि तपाईँको पनि यस्तै अर्थमन्त्री पनि थरी थरी भयो, त्यसकोमा कुन हुँदाखेरिको चाहिँ ठिक भएको थियो कुन बेठिक भयो भन्दा यसरी हामी कोही पनि उम्कन पाउँदैनौँ कि यो अवस्थामा पुग्नका लागि
हो हो। दोष जति अर्काको भागमा, जस जति आफ्नो भागमा, सबैको देखिन्छ त्यो।
त्यो पाइँदैन। एक दोस्रो कुरा चाहिँ फेरि सँगसँगै के पनि भन्नुपर्ने हुन्छ भने हेर्नुहोस्, के भन्दाखेरि मैले सबै हामी त नाश भएर हिँड्यौँ भन्ने कुरा गर्ने हो भने म त अलिकति पाएको पनि भइसक्यो। हेर्नुहोस्, म 64 सालदेखि 64 सालको पहिलो निर्वाचन परिणाम आउने बित्तिकै संविधान सभाको त्यो बेलादेखि पार्टीको वरिपरि पार्टीमा साथीहरूले चित्त नबुझाउने साथीहरू हिजो चित्त नबुझाएर बाहिर बोल्नुहुन्थ्यो, आज पार्टीको नेतृत्वमा स्थापित भइसक्नु भएको छ। उहाँहरूले त्यो बेला पनि भन्नुहुन्थ्यो पार्टी प्रजा परिषद भयो भनेर। प्रजा परिषद भयो भनेपछि पनि हामी काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि बन्यौँ, देशको संविधान पनि बनायौँ, त्यसपछि पटक पटक सरकार पनि चलायो। उहाँहरूले पनि असाध्यै ठुलो राम्रो भूमिका संविधान बनाउने के गर्नेमा गर्नुभयो। पार्टीमा पनि अरू कसैलाई भन्दा पनि पत्याएर उहाँहरूलाई नेतृत्वमा पनि स्थापना गर्यो। मैले त झन् स्वीकार गर्नु पऱ्यो नि त, म पार्टीमा पार्टीको निर्वाचनमा पार्टीको आन्तरिक निर्वाचनमा सफलता प्राप्त गर्न सकिनँ। जो साथीहरूले सफलता प्राप्त गर्नुभयो उहाँहरूको ईर्ष्या गर्न त कुरा पाउँदैन नि। मैले त किन मैले सकेन छु, उहाँलाई किन पत्यायो भन्दाखेरि त्यसरी पत्याएका साथीहरू पनि हिजो के अरे प्रजा परिषद हुन थाल्यो भने बेलादेखि सुन्या मान्छे आजको दिनमा के भन्दाखेरि अरू पार्टीका मान्छेले काङ्ग्रेस सक्यो, एमाले सक्यो, अब यिनको काम छैन, हामी मात्रै हौँ, हामी नयाँ हौँ, के अरे अर्को बाटोमा लिएर छौँ, विकल्पका हौँ, के हौँ भनेर हिँडेको सम्झिन थाल्यो भने त गोलमालै होला। फेरि हामी नै पनि मेरै भएको मभन्दा अब 3-4 वर्ष जेठो नै हुनुहुन्छ बाबुरामजी पनि अब के भन्दाखेरि कस्तो भन्दाखेरि नयाँ भयो, नयाँ हुनुभयो फेरि पुरानो हुनुभयो, पुरानो हुनुभयो फेरि नयाँ हुनुभयो, अहिले नयाँ र पुरानो दुइटै नाम लिएर बस्नु भएको छ भन्दा उहाँ के भन्दाखेरि नयाँ माओवादी हुनुहुन्थ्यो, माओवादीबाट नयाँ शक्ति बन्नुभयो, नयाँ शक्ति बनेर फेरि माओवादीमा जानुभयो, मिलेर चुनाव लड्नुभयो, फेरि माओवादीबाट आएर के अरे उहाँको समाजवादी पार्टी ब्राकेटभित्र नयाँ शक्ति छ भने हामी अलि पाका मान्छे, उमेरदार मान्छे, मभन्दा 3-4 वर्ष जेठो नै हुनुहुन्छ, प्रधानमन्त्री भइसकेका मान्छे हो होइन, महत्त्वपूर्ण भूमिका गरेका मान्छे हो।
नयाँ भन्ने हुन्छ पनि।
उहाँले समेत म नयाँ पनि हुँ पुरानो पनि भनेर नयाँ हुँ कि पुरानो हुँ अलमल गर्ने खालको यसरी हामी आफै दुविधामा बस्यौँ भने त हामीले जे जिम्मेवारी पुरा गर्ने, बाबुरामजी जिम्मेवारी नहुनु होला होइन, व्यक्तिगत रूपमा त म पनि जिम्मेवारी छैन, मेरो पार्टी जिम्मेवारी छ, म त किनारामा पार्टीको पनि किनारामा बसिरहेको मान्छे छु नि त, किनारामा छु, किनारामा बसेको मान्छेले मेरो चाहिँ जिम्मेवारी छ, बाबुरामजीको छैन भन्दाखेरि झन् लाज मर्दो होला होइन।
ठिक हो, ठिक हो, ठिक हो।
बाबुरामजीको पार्टीको कारणले उहाँको जिम्मेवारी नहोला, मेरो त आफ्नै कारणले मेरै पार्टीमा धेरै ठुलो जिम्मेवारी छैन भन्दा। तर यसरी हामी उम्किने मात्रै कुरा गरेर पुगेन। पार्टीको मजाले नेतृत्व हाँक्छु भन्ने साथीहरू जो स्थापित पनि हुनुहुन्छ पार्टी त, ती साथीहरूले पनि के भन्दाखेरि अरूलाई जिम्मा लगाएर आफू उम्किन पाउनुहुन्न। अनि आफूलाई नयाँ भन्नेहरूले पनि अथवा विकल्प हुँ भन्नेहरूले पनि उम्किने ठाउँ कहाँ बनाउनु भएको छ त? उहाँहरूको पनि गति त देखाएको छ नि त, आखिर सबै मान्छेले देखा नदेखा त होइन नि त। कुन चाहिँ पार्टीमा भाँडभैलो छैन होला। अनि एउटा पार्टी जसलाई अब अलिकति बढी चर्चामा छ, त्यो पार्टीका नेता त के अरे हिरासतमा हुनु होला, त्यो पार्टीको हिरासतमा नेता हिरासतमा रहँदाखेरि बाँकी पार्टीभित्र के भइरहेछ भन्ने कुरा त अरू मान्छेले पनि कहीँ त ध्यान पुरा होला नि त।
कसरी चलिराखेको छ त्यहाँको पद्धति प्रक्रिया त हेरिरहेको छ मान्छेले, हेर्ने त।
मैले त्यहाँ धेरै धेरै बोल्दिनँ, मैले टिप्पणी गर्नु उचित हुन्न, तर त्यहाँ पनि त हेरिरह होला नि त।
ठिक छ, ठिक छ।
मैले उहाँलाई यति भने तपाईँहरूलाई पनि हेरिरहेछन् भन्ने
तर आशा र भरोसा जगाउने क्रियाकलाप त्यहाँ गतिविधि भइरहेछ कि छैन, योजना बनिराखेको छ कि छैन, पूर्व तयारी भएको छ कि छैन, त्यस्तो खालको ट्रेन्ड मेन पावरहरू अथवा एउटा देश चलाउनको निम्ति हामीले सप्लाई सिस्टम यस्तो बनाउँदैछौँ भन्ने कुराको भरोसा निर्माण हुँदैछ अथवा बढ्ता तपाईँलाई सराप्ने काम हुँदैछ भन्ने हेर्नेले हेर्दैछन्। तर यस्तो त हुँदैछ भन्ने कुरा पनि सत्तारूढ दलले ऐना देखाउन सकेको अवस्था छैन।
बुझेँ मैले। त्यसमा चाहिँ त्यसरी तपाईँसँग केमा मैले स्वीकार गर्नुपर्छ भने मैले उहाँहरूको बारेमा टिप्पणी गर्ने, उहाँहरूको पार्टीको मूल्याङ्कन गर्ने ठाउँमा त म छैन नि त। म त एउटा राजनीतिक पार्टीको मान्छे, नेपाली काङ्ग्रेसको मान्छे, मैले त मेरो पार्टी कसरी ठिक बाटोमा हिँड्ने भन्ने। दोस्रो कुरा मैले के भन्दाखेरि अहिलेको के अरे सरकार निर्माण गरेका दुईटा दलहरूमध्ये एउटा दलको मान्छे भयो हुनाले सरकार कसरी ठिकसँग चलाउने भन्दा बाहिर बसेका मान्छे चाहिँ खराब भए भनेर म भित्र बसेका मान्छेले जोगिने त उपाय छैन नि त होइन।
ठिक छ, ठिक छ, त्यो त प्रमाणित हुने कुरै छैन, आफैले गरेर देखाउनै पर्यो, जिम्मेवारीमा तपाईँ हुनुहुन्छ।
त्यसमा
ठिक छ। अब अलिकति बढ्ता विषय परक भएर मैले जवाफ चाहेँ। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा फर्किए पछाडि विभिन्न कोणबाट अहिले चर्चामा हुनुहुन्छ। पार्टीले सदस्यता नवीकरण गर्ने नगर्ने उहाँहरूको आन्तरिक मामिला होला, तर पूर्व राष्ट्रपति भइसके पछाडि गणतन्त्रको एउटा प्रतीकको रूपमा रहेको एउटा संस्था, एउटा संस्कृतिलाई उहाँले जोगाएर रहनु पर्नेमा उहाँ राजनीतिमा सामान्य एउटा गुटको राजनीतिमा, दलीय मात्रै होइन गुटको राजनीतिमा प्रवेश गर्नु लाग्नुभयो भन्ने चिन्ता जाहेर गर्ने कतिपय व्यक्ति छन्। कतिपयले के भनिरहेछन्, होइन उहाँलाई रोक्न हुन्थेन, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, संविधानले नै अथवा कानुनले नै नरोकेपछि रोक्ने कुरा उपयुक्त होइन भन्ने कुरा छ। यसमा तपाईँको टिप्पणी के छ?
मैले एक वर्ष अगाडिदेखि सार्वजनिक रूपमा बोल्ने गरेका थिएँ कि राष्ट्रपति भइसकेका मानिसले कुनै पनि पार्टीको राजनीतिमा जाने कुरा गर्नु हुँदैन। एउटा ढोकाबाट निस्किँदाखेरि शीतल निवास पुग्ने, अर्को ढोकाबाट निस्किँदाखेरि चाहिँ एउटा पार्टीको मुख्यालयमा पुग्ने बाटो ठिक छैन।
बालुवाटार ए
त्यसले दीर्घकालीन रूपमा देशको राजनीतिलाई बिगार गर्दछ, त्यसले दीर्घकालीन रूपमा हामीले बनाएको संवैधानिक व्यवस्थालाई बिगार गर्दछ भनेर भनेको थिएँ। अब म त्यो भन्न किन तयार भएको छैन भने अब यो विषय एउटा पार्टीको नितान्त आन्तरिक मामला जस्तो हुन थाल्यो। यो देशको मामलाभन्दा जसरी एमाले भित्र पक्ष र विपक्षमा तानातान गरेर साथीहरू उभिनु भएको छ, जुन तरिकाले एकअर्कासँग बहसलाई उहाँहरूले नार्नु भएको छ नि त, बहस जसरी नार्नु भएको छ नि त, त्यो नारेको अवस्था हेर्दाखेरि चाहिँ म नेपाली काङ्ग्रेसको मान्छेका लागि त्यो विषय अब छलफलको विषय भएन क्या। त्यो विषय चाहिँ उहाँहरूको आन्तरिक तानातानीको विषय भयो। मलाई चाहिँ आन्तरिक तानातानीको विषय हुनुभन्दा अगाडि चाहिँ राष्ट्रपति भइसकेका व्यक्ति त्यहाँ जाने कि नजाने, अथवा के भन्दा भोलि त्यहाँ जान चाहने मान्छे आज राष्ट्रपति हुने कि नहुने भन्ने विषय मात्रै छ। त्यसैले राष्ट्रपति भइसकेका मान्छे अथवा राष्ट्रपति हुन चाहने मान्छेले गर्नुपर्ने विषय चाहिँ मेरो लागि पनि अहिले पनि सम्बन्धको विषय भयो। अब विद्या भण्डारीजीको नेकपा एमालेको राजनीति कसरी जान्छ भन्ने विषय चाहिँ मेरो त्यो चासोको विषय भएन, तर त्यो जान हुन्थ्यो या हुँदैन थियो त्यो सैद्धान्तिक प्रश्नको
चाहना, मेरो चासोभन्दा पुरै बाहिरको न, अब त्यहाँ म गइनँ। अब उहाँहरूको आन्तरिक विषय हो, यसरी उहाँहरूले नार्नु भएको छ नि, मैले तेस्रोपल्ट शब्द भने नार्नु भएको छ नि यो बहसलाई।
ठिक छ, ठिक छ। अहिले त्यहाँ विवाद भएको हुनाले तपाईँ जान चाहनुहुन्न भने नन्दकिशोर पुन पासाङ माओवादीको उपाध्यक्ष हुनुभयो।
अब यस उता पनि उता त जान्छ, उता सुन्नुहोस्। विद्याजीको बारेमा त मैले यसरी भने, नन्दकिशोरजीको बारेमा के कुरा भने मैले यति चाहिँ भन्छु है तपाईँलाई, यति चाहिँ भन्छु। अब विद्याजीको विपक्षमा बोल्न पनि मान्छे मजाले ठाउँ भयो होइन, राष्ट्रपति भइसकेका मान्छे पार्टीको राजनीतिमा जान्छु भन्नु हो। तर त्यस्तै गरी प्रधानमन्त्री नेकपा एमालेको आजको अध्यक्षजीलाई पनि कसैले गएर त सोध्न मिल्ला नि त। हिजो राष्ट्रपति हुन्जेलसम्म चाहिँ पार्टीकै सदस्यका रूपमा त मैले प्रयोग गर्न खोज्ने, आज पूर्व राष्ट्रपति भएपछि चाहिँ मर्यादाभन्दा बाहिर नजानुहोस् भन्ने त्यसो पो सुनिन थाल्यो भने कसैलाई कसैको कानमा त त्यस्तो पनि लाग्यो होला नि त।
ठिक हो,
हिजो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदासम्म चाहिँ नेकपा एमालेको कार्यकर्ताका रूपमा काम गर्नुपर्ने, अनि आज के भन्दाखेरि पूर्व राष्ट्रपति भएपछि चाहिँ राष्ट्रपतिको मर्यादाभन्दा बाहिर जानु भएन भन्ने खालको तपाईँको बारेमा पनि भन्यो नि त।
ठिक हो,
त्यस्तै विद्यादेवी भण्डारी चाहिँ एउटा ढोकाबाट राष्ट्र शीतल निवासको ढोकाबाट भित्र पसेर के अरे बल्खुको अथवा आजको दिनमा त यता छ अफिस, त्यहाँ च्यासलमा छ, च्यासलको ढोकामा पुग्ने बाटो ठिक होइन भन्दाखेरि दुवैतिर तर्क भयो कि।
पुग्ने।
त्यसैले सैद्धान्तिक तवरबाट भन्यो भने यो विषय कुरा गर्न पाइयो। तर अब यसरी गाँजिएर नेकपा
तर गणतन्त्र र विशेष गरेर राष्ट्रपति चाहिँ पार्टीको कार्यकर्ता हुन्छ, त्यता होइन।
म त्यता गइनँ,
आरोपमा अर्को एउटा पक्ष छ नि त, अर्को एङ्गल छ के भने
म अब त्यसमा के मैले राम्रो के अरे आफूले भन्नुपर्ने कुरा सबै एङ्गलबाट भन्यो होला कि अब यसरी गाँजिएर त्यो नेकपा एमालेको आन्तरिक राजनीतिको तानातानीको विषय भयो कि त्यो विषयमा मैले अब के भन्दाखेरि धेरै यसमा जोडिनुपर्छ जस्तो लाग्दैन मलाई।
ठिक छ, ठिक छ, ठिक छ। अब विशेष गरेर प्रचण्डजीले अस्ति संसदमा भन्दै गर्दा अहिलेको सरकारका बारेमा चाहिँ यो सरकार विरोधीहरूलाई ठेगान लगाउने अथवा प्रतिशोध लिने र आफ्ना मान्छेलाई बचाउने कुरामा विश्व रेकर्ड कायम गरेको छ भन्ने एउटा शब्दावली उहाँले प्रयोग गर्नुभएको छ। तपाईँलाई पनि त्यस्तै लागेको छ
ए साँच्ची त्यसमा जानुभन्दा यो म तपाईँलाई फेरि जवाब दिन्छु। एउटा विद्याजीको बारेमा मैले एउटा कुरा चाहिँ भन्नु पऱ्यो, मैले पनि नोटिसमा ल्याएँ एउटा कुरा।
अगाडिको सन्दर्भमा?
एकपल्ट उहाँले भन्नुभयो कि कहाँ यही क्रममा क्रियाशील राजनीतिमा फर्कने क्रममा नेपाली काङ्ग्रेसले मलाई कहिले पनि भोट हालेन भन्नुभयो। मैले त्यो टिप्पणीलाई ध्यानपूर्वकै सुनेँ। उहाँले म पहिलोपल्ट राष्ट्रपति बन्दाखेरि पनि केबी गुरुङलाई लडायो, दोस्रोपल्ट राष्ट्रपति बन्दाखेरि पनि लक्ष्मी राईलाई लडायो भन्न खोज्नुभयो। तर अब राष्ट्रपति भइसकेका मान्छेले सबैले त्यही भन्ने त, रामचन्द्र पौडेलले भोलि अथवा आज मलाई मेरो विरोधमा त सुभाष नेमाङलाई दिवंगत हुनुभयो स्वर्गीय नेता सुभाष नेमाङलाई लडायो भन्ने, अथवा रामवरण यादवले चाहिँ के अरे माओवादी सबभन्दा ठुलो पार्टीले त्यतिखेर रामराजा प्रसाद सिंहलाई लडायो भन्ने भन्दाखेरि त त्यो धेरै के अरे प्रियकर बोली थिएन।
प्रियकर
त्यसैले मैले अब उहाँहरू दुवैजना अथवा दुइटै गुट नेकपा एमालेको चाहिँ अब जसरी यो उहाँहरू बाहिर सार्वजनिक बहसमा यसमा जोडिनु भएको छ नि, यो चाहिँ के भन्दा हाम्रो ऱ्यामभन्दा भने हाम्रो क्षेत्रभन्दा, हाम्रो काङ्ग्रेसको एउटा मान्छेको क्षेत्रभन्दा बाहिर, काङ्ग्रेसको क्षेत्रभन्दा बाहिर उहाँहरूले यो बहस लैसकेको हुनाले नितान्त कम्युनिस्ट पार्टी एमालेको बिचको भित्रको के अरे नेतृत्वको लडाइँका रूपमा मात्रै बुझ्नु उचित हुन्छ भन्ने मैले ठाने।
क्षेत्राधिकार। ठिक छ, ठिक छ। अब दोस्रो प्रश्न चाहिँ विशेष गरेर प्रचण्डजीले भनेको संसदमा भनेको यो सरकार चाहिँ आफ्नालाई बचाउँछ अर्कोलाई फसाउँछ भन्ने सन्दर्भमा चाहिँ
अब हेर्नुहोस्, प्रचण्डजीको बारेमा
म धेरै तिखो टिप्पणी पनि गर्दैन, तर यति बुझेँ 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 होइन, मैले यति त भन्न पाएँ नि।
त्यो तथ्यका बारेमा के तपाईँलाई पनि के लाग्छ भन्ने प्रश्न हो कि?
अब प्रचण्डजीलाई अस्ति प्रधानमन्त्री हुँदासम्म हेर्नुहोस् न, प्रधानमन्त्री हुँदासम्म त यसरी मस्तमा हुनुहुन्थ्यो प्रधानमन्त्रीले बोल्या सम्झिँदाखेरि के अरे अब त के अरे 12 पल्ट विश्वासको मत लिनुपर्छ होला, 5 वर्ष मै रहन्छु होला, के अरे यस्तो मायावी सङ्ख्या छ, जादुगरी सङ्ख्या छ हाम्रो कि हामीलाई कसैले त यहाँ तलमाथि गर्न सक्दैन।
म्याजिक सिट, जादुमय सङ्ख्या।
यसरी मजाले रमाउनु भएको थियो नि त, यसरी त्यो प्रधानमन्त्रीमा बसिराख्दाखेरि त आनन्द आएको थियो। आज ल मैले के अरे एमालेसँग बनाएँ, ए भोलि आज एमाले चित्त बुझेन काङ्ग्रेससँग बनाएँ, काङ्ग्रेससँग फेरि चित्त बुझेन एमालेसँग बनाएँ, अहिले त फेरि काङ्ग्रेससँग बनाउँ बनाउँ भन्ने सोध्दै थियो, फेरि काङ्ग्रेस एमाले मिलेछन् भनेर भन्दाखेरि त्यति सबै भन्नलाई चाहिँ उहाँले कति मिल्छ। अब प्रचण्डजीले त्यही ठाउँमा बसेर सोचिदिनु भयो जाति हुन्छ। मैले त कमसेकम अब उहाँहरूलाई तिखो टिप्पणी गर्ने भन्दा उहाँहरूले पनि काहीँ न काहीँ त समीक्षा गर्नु होला नि त, गर्नु पर्ला नि त भन्ने हिसाबबाट भन्ने मात्रै, त्यति मात्रै मैले सम्झाउनु खोजेँ। त्यहाँभन्दा बढी किन सम्झाउने, त्यहाँभन्दा बढी भन्ने मान्छे आज नेपालमा कमी नै छैन।
होइन,
प्रचण्डजीलाई सत्य सराप गर्ने मान्छे पनि पुगेकै छ, मेरा नेतालाई सत्य सराप गर्ने पनि पुगेको छ।
त्यो होइन, उहाँलाई टिप्पणी गर्ने नै होइन। त्यो तथ्य जुन सन्दर्भ उठाउनु भएको छ, तपाईँहरूको काङ्ग्रेस र एमालेको बाहुबली सरकार, बहुमतको सरकार, झन्डै दुई तिहाईको सरकार, त्यो शक्तिशाली सरकारले पहिलो त उहाँले के भन्नुभएको थियो भने यो भ्रष्टाचारीहरूलाई बचाउनका लागि बनाइएको सरकार भन्ने उहाँको कुरा थियो। म उहाँको शब्दमा जवाफ दिनु परेन, खालि मैले मात्र
होइन, मैले यसलाई यसरी मात्रै जवाब के अरे भन्न चाहेँ। हिजो तपाईँसँग पनि 2/3 देखि 3/4 पुग्ने खालको एउटै पार्टीको सरकार थियो, नेकपाको।
थियो।
त्यो सरकार तपाईँहरू आपसमा के के गर्नुभयो टिकाउन सक्नु भएन हो। त्यस पछाडि संविधान जोगाउनु पर्यो भन्दाखेरि हो वास्तवमा संविधान कठिनाइ पर्न थाल्यो भने हामीहरू उहाँहरूसँग मिलेर एउटा बाटो लियौँ हामीले। त्यस पछाडि अदालतले पनि हामीले भनेको कुरा ठिक हो, संविधान भन्दा बाहिर गएर काम भयो भनेर त्यसलाई रोकेर संविधानको लिकमा फेरि देशको राजनीतिलाई लगायो। त्यस पछाडि हामी सँगै बसेर चुनावसम्म गयौँ त सरकार त पुरै अवधि बाँकी चलायौँ हामीले, चुनावमा मिलेर गयौँ। चुनावबाट फर्केर आउन नपाउँदाखेरि प्रधानमन्त्री हुने कि नहुने कुरामा फेरि पुरै के भन्दाखेरि दाम्लो चुनाव जसरी अर्कोतिर दौडिने काम गऱ्यौँ त। भन्दाखेरि प्रचण्डजीलाई मैले पनि के भन्छ भन्दाखेरि तपाईँले पनि कतिपल्ट के अरे अर्कासँग चित्त नबुझ्दाखेरि फल्नै आँटेको मजाको फल पनि टिपेर हान्ने भएको छ होइन। आज अर्काले हाने कि मात्रै भनेर टिप्पणी गरेर के मजा होला, एकछिन त मजा होला। तपाईँका यस भाषामा भनौँ न, हामी सबैको आफ्ना अरिङ्गालहरू छ नि त, काङ्ग्रेसको अरिङ्गाल, एमालेको अरिङ्गाल, माओवादीको अरिङ्गाल, नेताको पनि नेतै पछिको अरिङ्गाल छन्। ती अरिङ्गाललाई त मजा होला, काखी बजाउलान् होइन, तर अलि मान्छे हेर्ने त रमिता हो नि त। त्यसै त्यो रमिता हाम्रो नेताले पनि गर्नु भएन, प्रधानमन्त्रीले पनि गर्नु भएन, प्रचण्डले पनि गर्नु भएन।
सबैले गर्दा सबै रमिते र
र हुँदा हुँदा रमिता गर्न त अघि अलिकति राजसभाको कुरा गऱ्यौँ हामीले, अहिले के भन्दाखेरि एकदम पुरानै ठाउँमा लगेर देशलाई गजब बनाउँछौँ भन्नेहरूले पनि के भन्दाखेरि उहाँहरूको अध्यक्षले अरू सबलाई निकालिदिनु भनेर फेरि के अरे निर्वाचन आयोगदेखि लिएर अख्तियारसम्म निवेदन बोकेर हिँड्नुपर्ने कारण छ भने योभन्दा लाजमर्दो त्यति मात्रै होइन।
निर्वाचन आयो।
अर्को हेर्नुहोस् भन्दाखेरि मधेसको राजनीतिमा विकल्पको राजनीति भनेर आएको नाउपाको हालत श्रीमान र श्रीमती पार्टीको सत्ताको लागि मारामारी गर्नुपर्ने अवस्थामा छ होइन।
मारामार,
अब अरू मधेसी पार्टीहरू पनि नयाँ आएको मधेसी पार्टीमा भने तानातानको उस्तै छ भन्दाखेरि काहीँ न काहीँ त रमिता हेर्ने मान्छेलाई त के लागेको छ भन्दाखेरि त्यसैले हो नि त मान्छे 2000देखि 2300 मान्छे प्लेन यहाँबाट उठ्दाखेरि अब मेरो दिन सप्रिन्छ भनेर भनेको कारण सप्रिने देखेर होइन, यहाँबाट मैले मुक्ति पाएँ भने यसलाई हामीले काहीँ आत्मसात गर्ने कि नगर्ने, यो आत्मसात त गर्नु पर्ला, सबैभन्दा धेरै नेपाली काङ्ग्रेसले गर्नु पर्ला, किनभने हामी देशको सबैभन्दा ठुलो पार्टी हौँ, सबैभन्दा पुरानो पार्टी हौँ।
निराश भएको कुरा।
र त्यस पछाडि एमाले पर्ला, अर्कोले पर्ला, काहीँ न काहीँ त गर्नु पर्ला। नेताको तहमा भन्दाखेरि जस्तो प्रचण्डजीले बेला भन्नुहुन्छ म त बेग्लै छुट्टै ढङ्गको नेता हुँ, अहिलेका भइरहेको नेता जस्तो होइन, बेग्लै छुट्टै ढङ्गको नेता हो भने त उहाँले पनि त्यसै गरी बेग्लै छुट्टै ढङ्गले सोचेको भयो नि त। त्यति मात्रै भनेर मैले त्यहाँ चाहिँ टुङ्ग्याएँ,
त्यो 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 ढङ्ग ढाँचामा देखिनुपर्ने, मतिगतिमा देखिनुपर्ने, खालि बोलीमा मात्रै म अरू जस्तो होइन भन्ने, म अरू जस्तो ठान्या छस् भन्ने हुन्छ नि।
त्यहाँभन्दा बढी अब नभन्नु मैले।
होइन, मैले खालि प्रतिशोधका सन्दर्भमा चाहिँ जनताका बिचमा पनि पुगेको कुरा के छ भने डाक्टर साहब, होइन, यो आफ्नो सत्ता र आफ्नो रजगज जान्छ भनेर यी मुख्य तीन दलका तीन नेताहरूले नयाँ आएका देशमा केही गरौँ भन्ने ठान्ने र सम्भाव्यता भएका, आकर्षण र हैसियत भएका 101 नेतालाई षड्यन्त्रपूर्वक फसाउने काम गर्यो।
पहिला त रवि लामिछानेलाई फसाएकै थियो, अहिले झोक चलेर माधव नेपाललाई पनि फसायो भन्ने कुरा सामान्य मान्छे कन्भिन्स छ।
अब म धेरै विषयमा गएन होइन, माधवजीको त म मन्त्री नै हो, त्यसरी त्यतातिर गइनँ मैले अहिले होइन। माधवजी होइन, म त्यता गएँ होइन, मैले त्यसमा जवाब दिने कुरा लाग्दिनँ कि म अहिले यसमा लाग्छु।
यसमा प्रतिशोध छ भन्ने लाग्छ या लाग्दैन कि? यो महत्त्वपूर्ण प्रश्न छ नि यो।
हेर्नुहोस् के भन्दाखेरि अब रविजीको बारेमा दुइटै कोणबाट मैले टिप्पणी गर्छु। हेर्नुहोस्, एउटा कोणको टिप्पणी के हो भन्दाखेरि रविजीले पनि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामीले त मान्छे थुन्न थालिसकेका थियौँ, घर छेउमै पठाइसकेका थियौँ, हामीले थुन्न थाल्यो भनेर अर्को गठबन्धन बनायो भन्दा मैले चाहिँ थुन्न मिल्थ्यो, तिमीहरूले चाहिँ थुन्न मिल्दैन थियो भन्ने तर्क त गर्नु भएन नि त होइन।
फाइल खोलिसकेका थियौँ,
म चाहिँ जे पनि गर्ने थिएँ, मैले जे गर्न आँटेको थिएँ तिमीहरूले मलाई त्यही गर्यौ, त्यस कारण बेठिक भयो।
थुन्न आँट्यो भनेर मेरो सरकार फाले, मलाई फाले भन्ने छ सन्दर्भ चाहिँ।
भन्दाखेरि अब भन्दाखेरि मैले थुन्ने आधार फेला पारेको थिएँ भन्ने हो भने तपाईँको सहकारीको आधार पनि फेला पारेर अहिले तपाईँ यो बाटोमा पर्नुभयो होला नि त। त्यसैले काहीँ न काहीँ उहाँले पनि त्यसलाई के अरे आत्मचिन्तन गर्नु पर्ला। तर आज थुनामा भएको के अरे हिरासतमा भएको रवि लामिछानेको बारेमा मैले कटुतापूर्ण र आग्रहपूर्ण टिप्पणी गर्नु हुँदैन, तर त्यति चाहिँ उहाँले आत्मचिन्तन गर्न आवश्यक छ भनेर मैले सम्झाउन चाहेँ।
ठिक छ, ठिक छ।
तर त्यो सँगसँगै एउटा चिज के हुन्छ भन्दाखेरि हामीले रवि लामिछानेको सहकारीसँग जोडिएको विषयलाई के अरे छानबिन, अनुसन्धान, मुद्दा दायर इत्यादि कुरा त बेग्लै होला कि राजनीतिक तहमा त्यसलाई हामीले जसरी के अरे ह्यान्डल गर्नुपर्ने हो नि त, त्यसरी ह्यान्डल गर्न नसकेका कारणले चाहिँ हाम्रो पनि बदनामी भएको छ भन्ने मलाई लाग्छ। कि रवि लामिछानेलाई हामीले संसदको बेलादेखि लिएर अहिलेसम्म थुनामा कहाँ बस्ने कहाँ नबस्नेसम्मका कुराहरूलाई भन्दाखेरि हाम्रो राजनीतिक ह्यान्डलिङ चाहिँ हामीले आफूलाई सहयोग पुर्याउने अथवा हाम्रो अनुसन्धान र मुद्दाको प्रक्रियालाई सहयोग पुर्याउने कुराभन्दा हाम्रो अलिकति आग्रह हो कि भन्ने कुरा मान्छेले प्रश्न गर्न सक्ने ठाउँसम्म त काहीँ एउटा त्यो ठाउँ त एउटा ओपनिङ त छोडेको छौँ नि त, त्यति चाहिँ हामीले पनि आत्मचिन्तन गर्नुपर्छ भनेर।
चुस्त दुरुस्त ढङ्ग ढाँचाले यो नितान्त न्यायिक विषय हो, राजनीतिक विषय होइन, राजनीतिक प्रतिशोधको विषय पनि होइन, न्यायिक कठघराको विषय अथवा उसको रियल नै बेग्लै हो भन्ने कुरा भन्न सकेको, प्रश्न पार्न सकेको, त्यो अनुसारको जनतालाई बुझाउने कुरामा भूमिकामा भएका कसैले पनि प्रश्न पार्न सकेको अवस्था छैन।
अझै यसरी भन्ने हो भने म काङ्ग्रेसको मान्छेले होइन, काङ्ग्रेस भएर एक केलाई सम्झिँदा काङ्ग्रेस भनेको लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन, आग्रह नराख्ने, कसैलाई नचाहिने किसिमले दुःख नदिने र कानुनी प्रक्रियाबाट दोषी मान्छे हुन्छ, के अरे निर्दोष मान्छे निर्दोषी छ भने प्रमाणित भएर पनि निस्किन्छ भन्ने मान्यता राख्ने पार्टीले हामीले गरेको व्यवहार पनि ए काङ्ग्रेसलाई सुहाउने व्यवहार हो त, यस्तो गजब पार्टी काङ्ग्रेस जस्तो सबभन्दा पुरानो, सबभन्दा परिपक्व, सबभन्दा लोकतान्त्रिक मान्यता राख्ने पार्टीको ढङ्ग त साह्रै मिलाए जस्तो लागेन भनेर कसैले प्रश्न गर्यो भने हाम्रो ढङ्गको बारेमा त हामीले पनि सोध्नुपर्ने हुन्छ नि त।
विधिको शासन, निर्दोष निर्दोष हुन्छ।
तर त्यो ढङ्गका कारणले रविजीले जुन विषयमा उहाँको अनुसन्धान भएको छ, उहाँको दोष छ भने हाम्रो ढङ्गका कारणले त उहाँले उन्मुक्ति पाउनुहुन्न नि त।
ठिक हो। अब हस्ताक्षरको जे चलिराखेको छ अहिले त्यसलाई चाहिँ टिप्पणी गर्न चाहनुहुन्छ थोरै?
त्यता मलाई वास्तवमा हस्ताक्षर कति भएको छ पनि थाहा छैन।
होइन, त्यो कति छ भन्ने भने त्यो जसरी यसरी एउटा प्रतिशोध भएको भन्ने कुरा जनताको बिचमा कतिसम्म भने सामान्य स्कुलको विद्यार्थीसम्म पनि पुर्याउने क्रिया जे भएको छ,
मैले यसरी भनौँ त आजको दिनमा अब हामीले संविधानमा लेखेको चाहिँ सक्षम, स्वतन्त्र र निष्पक्ष न्यायपालिका भनेको छ नि त। हाम्रो न्यायपालिका सक्षम, स्वतन्त्र र निष्पक्ष छ भने त हस्ताक्षर जम्मा गरेर त्यो प्रभावित हुन्न नि त। हाम्रो समस्या के भन्दाखेरि हस्ताक्षर जम्मा गरे बापतमै प्रभावित होला भन्ने चिन्ता होइन। हामीले हाम्रो न्यायपालिकालाई त्यसै ढङ्गमा राख्न सकेका छौँ छैनौँ भन्ने कुरा चाहिँ बरु सोचे भयो होला नि त।
त्यो राजनीतिको जसरी प्रभावको विषय बनिराखेको छ, राजनीतिक दलहरूले यसलाई सोच्ने कुरा र लिने कुराका सन्दर्भमा मेरो टिप्पणी थियो कि न्यायपालिका त प्रभावित हुँदैन भन्ने कुरा त तपाईँको पोखराको जुलुसले पनि प्रभावित भएन, बुटवल जहाँसुकै जुलुस भएको छ नि, सर्वोच्च अदालतकै अन्तिम आदेश भएरै उहाँ अहिले कस्टडीमा हुनुहुन्छ त।
अब कहीँ उहाँहरू नयाँ आउनुभएको पार्टी पनि हो होइन। अब अलिकति अब पार्टीभित्र यसरी भन्यो भाषाभन्दा यसै प्राइभेटली कुरा गर्दाखेरि पनि यही कुरामा होइन, अर्को सन्दर्भमा भनेको थिएँ मैले, अब यहाँ भनौँ नै थिएँ, उहाँहरूको पार्टी अलि रविजी हिरासतमा हुँदासम्म त मणि हराए जस्तो भएको छ नि त। मणि हराए जस्तो भएको बेला केही केही उहाँहरूको व्यवहारलाई हामीले चाहिँ के अरे लोकतान्त्रिक विधिको उच्चतम मूल्य र मान्यताको के अरे मापमा मिल्दो हुनुपर्छ भने कति आग्रहपूर्ण हुने त।
स्वाभाविक रूपमा लिने। ठिक छ, ठिक छ।
तपाईँको पार्टीको बारेमा कुरा गर्दाखेरि डाक्टर साहब, अहिले अनुशासन पर्व भन्ने, कोत पर्व नै भनेर भन्ने टिप्पणी पनि आयो। यो जे गतिविधि भइरहेछ अहिले, सामान्यतया राजनीतिमा आफ्नो वर्चस्व कायम राख्ने अनि निरन्तर गर्ने यो प्रयासहरू हुन्छन् भन्ने कुरा त अन्डरस्टुड कुरा हो। तर अहिले भएको कुरालाई जसरी आपत्तिजनक ढङ्गले अनुशासनको चाहिँ डन्डा चलाइयो भन्ने कुरा र अनुशासित बनाउने कुरा त जायजै हो, किनभने अराजक ढङ्गले चाहिँ प्रस्तुत भएर पार्टीको अनुशासन एउटा लाइनभन्दा बाहिर गएर मन लाग्दी गर्ने भन्ने सन्दर्भ पनि जायजै लाग्छ।
अब यस अनुशासनको विषय चाहिँ कसरी इभल्भ हुन्छ भोलिसम्म कुरा भने नेपालमा मैले भने हाम्रो पार्टीको यो प्रकरणमा भने होइन, मैले दुनियाँका लोकतान्त्रिक मुलुकहरूमा अनुशासन के हुन्छ त, के हुँदैन त, पार्टी अनुशासन बनाए के हो होइन, पार्टी व्हिप बनाए के हो के होइन, भोट हाल्ने नहाल्ने भने के हो के होइन, त्यो बहस र त्यो एभोल्युसनको प्रोसेसमा हामी धेरै टाढा छौँ होइन।
ठिक छ,
त्यसैले हामीले अमेरिका जस्तो, बेलायत जस्तो, अरू पश्चिमा लोकतान्त्रिक मुलुक जस्तो हामी छैनौँ नि त भनेर बहस गर्नु परेन। त्यो बेला आउला, कुरा गरौँला। अहिले फेरि अनुशासनको विषय काङ्ग्रेसमा प्रकरणको रूपमा बाहिर आएको बेला मैले यो कुरा गरेँ भने कता अर्कोतिर डिरेल गरे जस्तो हुन्छ। तर यो विषयमा मैले यति मात्रै भन्छु कि एक, मैले केन्द्रीय कार्य समितिमा बोल्ने क्रममा के भन्छ, सभापतिजी बहुमत र अल्पमतको मत अलग हुने गरी अनुशासनको कारबाहीको निर्णय गऱ्यौँ भने त्यसले हामीलाई जाति हुँदैन भने मैले त्यहाँभन्दा मैले लामो पनि भनेन। त्यसै यसरी नगरौँ भनेको थिएँ मैले उहाँलाई। त्यही कुरा म तपाईँको सम्बन्ध सार्वजनिक रूपमा राख्न चाहन्छु। दोस्रो कुरा, उहाँहरू कारबाही भएका साथीहरू मसँग कुराकानी गर्दाखेरि र हामीहरू बसेर छलफल गर्दाखेरि पनि मैले के भन्दाखेरि त्यो विषयमा पुनरावेदन गर्ने तपाईँहरूको अधिकार छ। पुनरावेदन केन्द्रीय कार्य समितिलाई गर्ने हो र केन्द्रीय कार्य समितिले तपाईँहरूको पुनरावेदनमा छिनोफानो गर्छ नि त भने मैले।
सुन्छ,
त्यसै आज उहाँहरूले पुनरावेदन दिने ठाउँमा उहाँहरू पुग्दै गर्दा त हामी त झन्डै न्यायाधीशको भूमिकामा पुग्यौँ नि त केन्द्रीय कार्य समितिका सदस्यहरू। त्यसैले न्यायाधीशको भूमिकामा पुग्नेहरूले अहिले किन यो पक्ष ठिक र यो पक्ष बेठिक भनेर भन्ने हो?
त्यो त आफ्नो ठाउँमा छ। तर त्यो क्रियामा चाहिँ तपाईँ पनि जति जे जे भने पनि म किनाराको साक्षी भन्दा भन्दै पनि तपाईँ पनि एउटा पक्षमा त उभिनुहुन्छ भन्ने एजम्सनका साथ मैले भन्दाखेरि
होइन, मैले यसैबाट तपाईँले प्रश्न बुझ्नुभयो नि त होइन। मैले अल्पमत र बहुमत गरेर मत विभाजन गरेर अनुशासनको कारबाही नगरौँ भने मैले आज मैले त्यो साथीहरूलाई अब त्यता म जान्न होइन।
दुराशययुक्त थियो त्यो क्रिया भन्ने तपाईँलाई लाग्छ या लाग्दैन?
त्यो त मैले केन्द्रीय कार्य समिति अब के भन्दाखेरि पुनरावेदन हेर्ने बेला हो नि त, एक एकवटा विषयमा पुनरावेदन हेर्ने बेला गर्नु।
ल ठिक छ,
म मेरो पुनरावेदन हेर्ने मेरो जुन के अरे बोनाफिट छ नि, त्यो बोनाफिट्सलाई पनि म कमजोर गर्न चाहन्न। मैले हिजो केन्द्र समितिमा भनेको कुरा पनि मैले छोडेर म उम्किन चाहन्न।
ठिक छ, ठिक छ। तपाईँहरूको पार्टीको अहिले कतिपयले बाहिर पनि कतिपय चाहिँ सामाजिक हैसियत भएका इन्फ्लुएन्सरहरूले के भन्छन् भने तपाईँ 46 सालमा पनि शेरबहादुर नेता, आज पनि शेरबहादुर नेता, यस्तो पनि हुन्छ भन्ने, अरू पार्टीको बारेमा नजाउँ, तपाईँको बारेमा मात्रै टिप्पणी गर्दाखेरि होइन नि, हामीले चाहेको त नयाँ सक्षम नेतृत्व त्यो चाहिएको हो नि त, यो यस्तरी हुन्छ भनेर भन्ने सन्दर्भमा चाहिँ विकल्पमा को हुन्छ भन्दाखेरि ल्याउनुपर्छ भन्दाखेरि तपाईँहरू जस्तो कतिपय नेताहरूले डाक्टर शेखर भन्नुहुन्छ। सामान्यतया अरू नेताहरूको बारेमा पनि दोस्रो तहका नेताहरूलाई हेर्ने हो भने पनि त्यो देखिन्छ। गगनलाई लिएर आउँदा हामीहरू कहाँ अट्ने भन्ने सायद समस्या होला, शेखर दाई आउनुभयो भनेदेखि त हामी कहीँ न कहीँ एडजस्ट हुन्छौँ भन्ने पनि सायद होला।
अनि तपाईँले मलाई
तपाईँको सन्दर्भमा व्यक्तिगत कुरा नठान्नु डाक्टर साहब,
होइन सुन्नुहोस्, अन्तर्वार्ताको अन्त्यमा यस्तो कुरा निकाल्नु हो कि यसले अलि लामै उत्तरको अपेक्षा राख्दछ। अब यो बेला यसलाई सुन्नुहोस्, यसलाई न्याय गर्न सकिने हुन्न।
मैले छोटोमा मैले प्रश्न मिलाउँछु
त्यसैले म यति भनेर यसलाई चाहिँ टुङ्ग्याउँ भन्छु। मैले एउटा कुरा, मैले त अघिल्लो महाधिवेशनमै सभापति त शेखर कोइराला हुनुपर्छ, शेरबहादुर देउवा होइन भनेर उहाँको प्यानलबाट चुनाव लड्या हो नि त। त्यसैले मैले त अहिले होइन पहिले नै त्यो उद्योग गरेर नसक्या हो नि त, शेखरजीलाई जिताउन नसक्या हो।
ठिक हो।
अब आफ्नै पनि गति भन्नु चाहिँ म जो साथीहरूसँग लागेर हिँडेको थिएँ नि त, शेखरजीलाई सभापति मानेको थिएँ प्यानलमा, अरू साथी पनि हुनुहुन्थ्यो। उहाँ साथीहरूले पनि मलाई त एउटा छेउमा किनारमा छोडेर उहाँहरू त हिँडिरहनु भएको छ त। उहाँहरू नेपाली काङ्ग्रेसको आजको राजनीतिमा मजाले के अरे नेपाली काङ्ग्रेस राजनीतिलाई हल्लाएरै बस्नुभयो होला नि त। म त एउटा छेउ किनारामा बसेको मान्छेले उहाँहरू सबैका बारेमा के टिप्पणी गर्ने? त्यसैले मैले तपाईँले ल्याए तिनैवटा नामका बारेमा त्यति नै टिप्पणी गरेर म जान्छु।
मेरो खालि जनताको तर्फबाट, जनताको एङ्गलबाट हेर्दै गर्दा मान्छेले शेरबहादुर देउवा नभए के अरे उपयुक्त छैन भनेर भन्दै गर्दा, निराशा व्यक्त गर्दै गर्दा के शेखर कोइराला आशाको आकर्षणको विषय बन्लान् तपाईँहरूको राजनीतिको बाध्यता आफ्नो ठाउँमा होला, तर सामान्य मान्छेहरूको आकर्षणको यदि काङ्ग्रेस बनाउने हो भने
मैले हेर्नुहोस्, होइन सुन्नुहोस्, होइन राजनीतिक बाध्यता होइन, राजनीति तपाईँले मलाई बाध्यता छ भनेर भन्दै नभन्नुहोस्, त्यो आग्रहपूर्ण हुन्छ। म तपाईँलाई आउँछु, शेखरजी र गगनजी दुवैजनाले शेरबहादुर देउवालाई होइन 3.5 वर्षसम्म एमालेलाई सङ्गठन गर्ने, त्यसको पछिल्लो 1.5 वर्ष चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनेर उहाँले नि त्यो विषय लिएर केन्द्रीय कार्य समिति आउनुभयो नि त। त्योभन्दा अगाडि पदाधिकारीको बैठक, पूर्व पदाधिकारीको बैठक, अनि त्यस पछाडि के भन्दाखेरि कार्य सम्पादनको बैठक, संसदीय दलको बैठक, सबैतिर उहाँहरू दुवैजनाले, शेखरजी पनि गगनजीले पनि पारित गरेर त्यो प्रस्ताव लिएर आउनुभयो नि त। अब मैले के भन्दाखेरि उहाँले त्यहाँबाट प्रस्ताव पारित गरेर ल्याउने, अनि त्यो बापतमा मैले देउवाको चाहिँ के अरे आलोचना गर्ने, उहाँहरूको चाहिँ नगर्ने त त्यसरी निस्किन पाइएन नि त।
त्यो त ठिक छ। जन आकर्षणको काङ्ग्रेस बनाउने हो भने, जनता जनअपेक्षाको कुरा गर्ने हो भने
बुझ्यौ? म योभन्दा तपाईँले मलाई जति भने पनि हेर्नुहोस् किन योभन्दा बढी म यस विषयमा बोल्न सक्दैन, बोल्नेवाला छैन, बोल्न सक्छु तर बोल्नेवाला छैन।
ठिक छ। हस् हस्, ठिक छ। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।